ल नमस्कार है सम्पूर्ण साथीहरूलाई। आज हामी चाहिँ मृत्यु दाबी भुक्तानी गर्दै गर्दै भोजपुरको पश्चिमी गाउँपालिका रामप्रसाद राई गाउँपालिका को वडा नम्बर 5 मा रहनुभएको हाम्रा एजेन्सी म्यानेजर रामदेवी राई र रमेश चोैहान सरको चाहिँ घरमा आएर खानासाना खाएर यो चाहिँ रमेश सरको बगाइ घुम्ने क्रममा छौँ र हाम्रो रमेश सर यति राम्रो हुनुहुन्छ, चट्ट हाँस्नु हुँदैछ। सर नमस्कार है।
नमस्कार सर, नमस्कार।
ल यो कहिलेदेखि सुरु गर्नुभयो बगैँचा चाहिँ तपाईँले?
यो बगैँचा लाउन थालेको त 10 वर्ष जति भइसक्यो सर।
10 वर्ष भएछ।
69 सालदेखि लाउन थालेको सर।
हजुर
अब यो लाउने क्रम चाहिँ वर्षमा 60देखि लिएर 100-150 झ्याङ चाहिँ कोलाहरू अनि कागतीहरू चाहिँ धेरै छैन, मुख्य गरेर कोला
हजुर हो। ल कोलाहरू यहाँ हेर्न सक्नुहुन्छ। कागती। ल माल्लाजुलाई नमस्कार है। ल यी माछा पनि लाउनु भएको छ, यहाँ माछा पोखरीमा छौँ अहिले हामी।
लगाइरहेको छ सर।
यता हाम्रो अभिकर्ता हुनुहुन्छ यी हाम्रो म्याडम, काँक्रा खानुहुँदैछ भक्कु है।
बबिता पाण्डे।
यता हाम्रो भाइ नाम के हो भाइ? विशाल खड्का। ल ठिक छ। ल यी कागतीहरू एवं क्रमले कोलाघारीहरू देख्न सक्नुहुन्छ साथीहरू। यो एकदम मेहनती हुनुहुन्छ हाम्रो सर। हेर्नुहोस् उहाँ एउटा शिक्षक, सफल शिक्षक, सफल व्यवसायी र हाम्रो सफल अभिकर्ता पनि हो। उहाँले चाहिँ एकदम राम्रो तरिकाले एजेन्सी म्यानेजर चलाउनु हुँदैछ र आज हामी उहाँको बगैँचा घुम्ने कुरोमा छौँ। यता हाम्रा बहिनी काँक्रा खानुहुँदैछ उहाँ फेरि। ल एकदम भदौको धमाधम रहेछ होइन हजुर? के हो बहिनीको नाम के हो? कुन भतिजी तपाईँ? ए ल ल ठिक छ। ल यहाँ मरिसक्यो यहाँ? ए ल यसरी मर्दा पनि रहेछन् है। यो प्लास्टिकले होला हौ सर यो।
यसो यता यो सुरु हो सर, यता छ नि।
उखु पनि रहेछ कि क्या हो सर, के के हो यो?
उखु पनि हो सर, फ्याटाफुटा उखु यो चाहिँ।
हजुर हो
यस्तो यस्तो हेर्नु नि कोलाहरू सर।
कोला हो। ल अनि यो महिनामा कति हजार जतिको कोला सेल भोजपुर गर्नु छु भन्नुहुँदै थियो अघि?
अनि यताबाट आउँछौँ हामी। अहिले त्यस्तै एभरेजमा 5-6 हजारको जस्तो चाहिँ सुरु सुरु नै छ सर, भर्खरै हो।
5-6 हजारको है? हजुर ए ल ठिक छ। ल राम्रो छ है।
यी सबै झापकाहरू।
ल हेर्नुहोस् कोला साथीहरू, एकदम महिनामा 5-7 हजारको चाहिँ उहाँले बेच्न थालिसक्नु भएको छ। एकदम राम्रो छ है। ल ल हेर्नुहोस् साथीहरू कोला। ल यहाँबाट यता देखिएको पारी चाहिँ भुल्के।
यहाँदेखि मुख्य ठुलो बगैँचा चाहिँ डिलामुनि छ सर।
ए अझै ठुलो छ ए झन् मुनि छ?
यहाँ तल छ, तल छ, यहाँ मुनि छ नि सर,
ए लु लु जाउँ त, जाउँ त ल तल। ल साथीहरू यहाँभन्दा मुनि अझै यहाँभन्दा मुनि चाहिँ ठुलो बगैँचा रहेछ।
परबाट बाटै बाटो चाहिँ
अब यो ठुलो बगैँचालाई नै हेरौँ।
यो त एकचोटि लगाएपछि है पलाइरहेको छ कोला होइन, पलाइरहेको छ सर।
यसलाई औषधि चाहिँ कहिले हान्नु पर्यो अरे सर?
यसलाई अब रोग लागेको जुन देखिन्छ त्यति बेलै हान्नु पर्छ सर।
वैशाख, मेन चाहिँ वैशाख जेठमा है सर।
वैशाख।
यो गोबरा भन्ने समस्या चाहिँ वैशाख जेठमा आउँछ?
हजुर हजुर सर, यो खडेरी।
ए ल ठिक छ। कविन भाइ के ठिक छ नि?
ठिक छ दाइ,
ल मजा आइरहेछ डुल्नलाई?
डुल्ने एकदम मजा।
ल ल यसचोटिको शनिबार चाहिँ साह्रो आनन्ददायी भयो है हाम्रो पनि। चट्टसँगले चाहिँ अब यसरी चाहिँ अब अफिसको काम पनि गर्दै हाम्रो अब एजेन्सी म्यानेजर सरको चाहिँ बगैँचा पनि घुम्ने अवसर, कोलाघारी, माछा फर्महरू, कागती घारी सब घुम्न पाइएको छ।
यो चाहिँ के हो सर, सिमी हो?
यो सिमी हो। ल अब मेन चाहिँ बगैँचा चाहिँ हामी छिर्दैछौँ है। अब मेन चाहिँ यता उँधो त जङ्गल पनि रहेछ होइन सर?
यतापट्टि चाहिँ जङ्गल हो सर,
ए
दायाँ साइडमा। ए गर्नु थियो सर।
ल कोलामा पुरा चिप्लेर लडियो पनि हामी होइन, पुरा चिप्लिँदो रहेछ नि त यो त है, कोलाको बोक्रा त। प्ल्यात्त चिप्लेर लडियो है साथीहरू। ल यो चाहिँ एकदम खोलाघारी घुम्ने क्रममा हामी छौँ। सरहरू जानुहुँदैछ। यो सालीमा पनि चिप्लिन्छ नि त होइन सर? हात चाहिँ अलिकति ठोक्यो।
होइन, यहाँ ट्याक्कै हात टेकिन। हुन्छ हुन्छ सर, हुन्छ ल भाइ, यहाँ म हिँड्दै गरेको खिच्दै। ल
यो विशेष गरेर चाहिँ यो बाख्रालाई घाँसको लागि,
ल, के चाहिँ बाख्रा घाँसको लागि भन्नु सर?
बाख्रालाई घाँस लाउन हुन्छ भन्ने उद्देश्यले चाहिँ यो लगाएको छ।
ए ए ए ए
लाउँदै लाउँदै गर्दा गर्दै अहिले आएर पछाडि पहिले चाहिँ सबै किनेर खाने, कसैले एक थोक चाहिँ बेच्नु ल्यायो भने हाम्रै घरमा सकिने, केटाकेटी धेरै झिकेक जाम, अनि गाउँमा बसेर पनि के किनेर खानौँ, उत्पादन गरेर खाउँ भन्ने हिसाबले लाउँदा लाउँदै लाउँदा लाउँदै चाहिँ अब अहिले चाहिँ एउटा व्यावसायिक चाहिँ सामानले चाहिँ यसो मकै किनेर खानुभन्दा, के अरे रोप्नुभन्दा यो मकै किन्ने एउटा आम्दानीको स्रोतको रूपमा चाहिँ हुन गएको छ।
ए व्यवसाय हजुर हो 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 यता पनि देखाइदिउँ है। अहिले व्यवसायी भयो होइन। ल, बाँदरहरूले चाहिँ खान्छ खाँदैन सर?
यहाँ खासै बाँदर आउँदैन सर।
बाँदर आउँदैन है।
हजुर, यता फट्टा फट्टा छ। ल अब ठुलो बगैँचा चाहिँ यो छ।
ल कबिन सरले देखाइदिनु ल, ठुलो बगैँचा उता हेरौँ न। यो तल चाहिँ अर्कै घर हो।
हजुर, यहाँदेखि उँधो अर्कै घर हो।
ए जग्गा अर्कैको पऱ्यो।
यो घर, यो तल्लो घर पनि हो, त्यो घरदेखि उँधो यताको पनि कोली खाना चाहिँ त्यो डोडा गरेर राखेको छ।
ए हजुर, ए
मकै अरू सबै।
मेन ठुलो बगैँचा चाहिँ यो रहेछ है।
हजुर,
ल दामीसँगले चाहिँ बाफ्रे, यो चाहिँ बगैँचा सुरु गर्नुभयो कति भयो सर?
यो छेउमा त पहिले छ। यो जुन माझमा लाउने चाहिँ पोहोरको अहिले भराएको छ,
ए ए ल ल भाइले यहाँ देखाइदिउँ है।
माथि पनि लगभग
ठुलो बगैँचा। च्याउ, यो च्याउ खाने च्याउ कि नखाने?
त्यो त नखाने छ।
ए नखाने।
हजुर,
यो जुत्तो पनि हाल्दा हुने रहेछ है।
जुत्तो अनि गाईको
ल
यो चाहिँ हाम्रो
मल अनि त्यस्तै लाएर।
रामप्रसाद राई गाउँपालिका 5,
ल भाइ, ल देखाइदेऊ सरको ठुलो बगैँचा यहाँ।
हाम्रो रमेश कुमार चौहान सरको घरमा
यो त बगैँचा हराइदिएको रहेछ नि त नि।
ल सर,
आइपुगेका छौँ हामी आज।
अब उत्पादन यो विश्वासको उत्पादन त छैन सर, मकै छेउ मात्रै हो।
हाम्रो अफिसको नेपाल लाइफ इन्सुरेन्सको एउटा मृत्यु दाबी भुक्तानी कार्यक्रममा
अब चाहिँ अलिकति पछि बिरुवा नि त बिक्छ होला।
आएको थियौँ र हामी यहाँ रमेश कुमार चौहान सरको घरमा आइपुगेका छौँ अहिले।
लान्छन् नि। अनि हामीले अस्ति 5000 बोट ल्याएका हौँ झापाबाट।
उहाँको घरमा चाहिँ कोला
ए भाइ, यहाँ पाक्न आँटेछ, यहाँ देखाइदेऊ। यहाँ हेर, कोला पाक्न आँटेछ। यो एक घरी पाक्न आँटिहालेको छ,
बगानमा आइपुगेका छौँ। यहाँ हाम्रो एउटा घरी
यहाँ
यहाँ अर्को घरी पाक्न आँटेछ हौ।
कोला पाक्नु आँटेको रहेछ है। हेर्नु साथीहरू, खाने भए तपाईँहरू नि आउनु होला।
ल यहाँ हेर भाइ, यहाँ पनि छ
यहाँ छ
यहाँ
बिलामुनि।
बिलामुनि प्रायः धुसुरे रहेछ है यो धुसुरे के भन्छ यसलाई?
हजुर, यो सबैभन्दा धेरै चाहिँ कुर्कुचे हो सर।
ए कुर्कुच्चे, ए
पनि अर्को घरी पनि
यो रातो पातवाला चाहिँ चिनी चम्पा हो।
चिनी चम्पा ए
पाक्न आँटेछ।
यो अहिले सबै कुर्कुचे हो। यी यसरी चाहिँ
यो चाहिँ काट्ने।
सुकेका पात काट्ने।
यहाँ हेर भाइ, ओ करुण भाइ,
हाम्रो कोलाको पत्ता काट्ने यस्तो हुँदो रहेछ।
यहाँ हेर कोलाको पत्ता काट्ने यहाँ देखाइदेऊ।
यहाँ हाम्रो सरले कोलाको पत्ता काट्नु हुँदैछ हौ, यसरी काट्ने रहेछ यो।
यहाँ म एउटा काटेर पनि देखाइदिन्छु। यहाँ हेर, ए यसरी सुकेका पात चाहिँ यहाँ अर्को पनि यहाँ सुकेको रहेछ। म पनि यहाँ काट्ने सिक्नु पऱ्यो कोलाघारी। ए ल, यसरी सुकेका पात काट्नु पऱ्यो यो होइन।
हाम्रो सरले पात काट्नु हुँदैछ।
ट्याक्क हँसियामा बनाएर राखेको हुनु ल।
हेलो, म र यहीँ छु राम सर,
भाइ
माने भन्ज्याङ।